मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
स्थिति भयो भने यो पार्टी भोलि बिहान टुक्रा टुक्रा हुन्छ। र केही केही कुराहरूमा मलाई अलिकति आशंकित दुःख पनि लागिरहेछ। त्यसो हुँदा मेरो पार्टीको दुर्गति हुन्छ, मलाई चिन्ता त्यति हो। अशक्त प्रतिपक्ष हुनसक्छ, कमजोर प्रतिपक्ष हुनसक्छ।
कमजोर हुन्छ।
प्रतिपक्ष सशक्त भएन भने सशक्त प्रतिपक्ष नभएको कुनै पनि देशले विकास गरेको छैन। प्रतिपक्ष त हिजो माओवादीको कार्यकालमा पनि थिए, 64मा पनि थियो, तर सशक्त प्रतिपक्ष नभएको कारणले गर्दाखेरि माओवादी बिग्रियो। जनताको विश्वास रासोपाप्रति थियो, त्यो रासोपाप्रतिको विश्वास भएको कारणले गर्दाखेरि हामी बहुमतमा शङ्कामा थिएनौँ। तर मलाई कता कता आशंकित डर, दोस्रोचोटि नेपालले अर्को गणेशमान जन्माएको अवस्था। त्यस्तै हाम्रो पार्टी पनि अहिले ठुलो पार्टीको रूपमा स्थापित होला, तर जनताको काम गर्नुपर्ने हाम्रा आदरणीय प्रतिनिधिहरूले जनताको कामलाई भुल्ने अवस्था सिर्जना हुने र जनताको कामलाई भुलेर फेरि जनताबाट कट्ने अवस्था सिर्जना गराइदिएर माओवादी जुन हालतमा आएछ त्यो हालतमा 5 वर्षपछि मेरो पार्टी पुग्छ कि भन्ने मलाई आशंकित दुःख मात्रै लागेको छ। भोलि बिहान जनताले विश्वास गरेर पठाएका मान्छेहरूले जनताको अवस्था परिवर्तनको जुन हाम्रो मूल नारा छ त्यो नारालाई बिर्सेर फेरि पनि आफ्नो अवस्था परिवर्तन गर्न लाग्दिए भने त्यतिखेर फेरि माओवादीको हालत हामीले पनि बिहोर्नुपर्ने अवस्था आउन सक्छ है। देशका मुख्य तिनवटा अङ्ग सुधार गर्नुपर्ने अवस्थामा त्यो सुधार गर्नुपर्ने अवस्थाबाट यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर जाने साथीहरू कट्नुभयो भने भोलि यो देशले धेरै ठुलो दुःख पाउँछ। हेर्नुहोस्, रासोपाप्रतिको भरोसा टुट्यो यदि भने र रासोपाले अपेक्षित काम गर्न सक्ने अवस्था सिर्जना भएन भने र रासोपाको भविष्य त सिद्धिन्छ सिद्धिन्छ, तर यो देशले तपाईँ हामीले नसोचेको रिभोल्युसनको सामना गर्नुपर्ने अवस्था आउँछ। प्रतिनिधि पठाउँदै गर्दा
अब अहिले पठाउँदा पनि तपाईहरुलाई आरोप लागिसक्यो, ए शक्तिशाली धनाढ्यहरूलाई मात्रै समानुपातिक सूचीमा राखेको थियो भने त सीमान्तकृतलाई होला भन्ने खालका कुरा आइसके बजारमा।
म त्यही कुरालाई लक्षित गर्दै भन्दैछु, पार्टीले जनताको जीवनस्तरका विषयमा बुझेको मान्छे पठाइदिनु पर्यो, आफ्नो भूगोलको विषयमा जानकारी भएको मान्छे पठाइदिनु पर्यो। होइन अब यहाँ प्रतिनिधिका नाममा जाम र अनि गरम हाम भन्ने मान्छे पठायो यदि र भने अहिले तपाईँले भन्दै गरेको आरोप सार्थकता नहोला भन्न सक्दिनँ म। र मेरो पार्टी मैले अघि नै भने राम्रो प्रतिनिधित्व गर्न सक्ने अवस्था रहेन एकातिर र अर्कोतिर कमजोर त्यहाँ प्रतिपक्षको उपस्थिति रह्यो पार्टी उसमा सदनमा भने तपाईँले लोकप्रिय भनेर शब्द प्रयोग गर्नुभयो, मेरो जिब्रो टट्यायो।
के स्वागत गर्न तयार हो तपाईँहरू?
आज देख्नु भएको छ होला नि, यता भौतारिँदा नि हुँदैन, उता भौतारिँदा नि हुँदैन, यहाँ कसैले लिन्छ कि भनेर गएको छ त्यहाँ पनि लिँदैन, यहाँ बहन दिन्छ कि भनेर गएको छ त्यहाँ पनि बहन दिँदैन।
ठिक छ,
रविको पोस्टर नहुँदा कति दुःख हुँदो रहेछ अहिले देखाएको छन् होला नि त।
महसुस।
होइन, आत्मआलोचना गरेर घर फर्कनुको लागि त हिजो आत्मालोचना गरेर हिजो यहाँ अन्तरसङ्घर्ष चलाएर बस्नु पर्थ्यो नि त। जेनजी आन्दोलन पछाडि हाम फालेर फेरि म के के न पाइहाल्छु, म मन्त्री पाउँला, म के पाउँला भनेर जानुभयो हो नि त।
नमस्ते हजुर।
धन्यवाद सर।
तपाईँलाई के लाग्छ पछिल्लो 24 घन्टाभित्रमा जसरी त्रिपक्षीय सम्झौता भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, अब रवि लामिछानेको नाम सँगसँगै बालेन शाह र कुलमान घिसिङको नाम पनि लिन थालियो, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
मलाई खुसी पनि लागेको छ र केही केही कुराहरूमा मलाई अलिकति आशंकित दुःख पनि लागिरहेछ। मलाई खुसी यस मानेमा लागेको छ कि मेरो आदरणीय पार्टी सभापतिको छातीको लम्बाइ चौडाइ नै रहेनछ भनेको त्यति ठुलो छाती लिएर उहाँ आउनुभएको रहेछ एकातिर, र अर्कोतिर यति दरिलो मुटु भएको मान्छे पनि सायद भेटिँदैन होला। र दोस्रोचोटि नेपालले अर्को गणेशमान जन्माएको अवस्था छ, त्यसकारण म खुसी छु। तर मलाई कता कता आशंकित डर र दुःख चाहिँ केमा लागिरहेछ भने हामीले ठुलो बनाउने भनेर एकीकरण गर्दै गर्दा र साथीहरूलाई ल्याउँदै गर्दा कता कता भोलि यो ठुलो पार्टी बनेर 64को जस्तै माओवादीले 64मा जसरी धेरै मत लिएर आयो र ठुलो पार्टीको रूपमा चाहिँ स्थापित भयो, त्यस्तै हाम्रो पार्टी पनि अहिले ठुलो पार्टीको रूपमा स्थापित होला। तर जसरी माओवादीले 64मा ठुलो पार्टी बनेर सदनमा प्रवेश गर्दै गर्दा सदनमा गतिलो प्रतिपक्षको उपस्थिति नभएको कारणले माओवादी जसरी फेल भयो र आजको अवस्थामा आयो माओवादी, त्यस्तै अवस्थामा भोलि कतै मेरो पार्टी पनि पुग्ने पो हो कि।
भन्ने
गतिलो प्रतिपक्ष नपाएको कारणले गर्दाखेरि जनताको काम गर्नुपर्ने हाम्रा आदरणीय प्रतिनिधिहरूले जनताको कामलाई भुल्ने अवस्था सिर्जना हुने र जनताको कामलाई भुलेर फेरि जनताबाट कट्ने अवस्था सिर्जना गराइदिएर 64बाट आजको दिनमा आउँदाखेरि माओवादी जुन हालतमा आएछ त्यो हालतमा 5 वर्षपछि मेरो पार्टी पुग्छ कि भन्ने मलाई आशंकित दुःख मात्रै लागेको छ त्यो विषयमा, होइन?
यद्यपि तपाईँको यो अभिव्यक्ति सुनिरहँदा कतिपय काङ्ग्रेस एमाले माओवादीका नेताहरूले त फेरि चौलागाईले मनको लड्डु घिउसँग खाँदैछ भन्ला नि फेरि।
होइन, मैले विश्लेषणात्मक कुरा गरे हो, होइन?
हजुर,
अब यो मैले जे भने त्यो नै सत्य हो भनेर भन्यो भने म मूर्ख हुन्छु, त्यो हुन सक्दैन, होइन?
कतिपय मन्त्री भइसकेका पार्टीका नेताहरूले त रासोपाले बढी जित्यो भने 2-4 सिट भन्ने अहिले पनि भनिरहेका छन्।
मैले भनेको कुरा के होस् भने मैले होइन, उहाँहरूले भन्ने कुरा 2-4 सिट भन्ने कुरा अलग कुरा होला। म त पटक पटक भनिरहेको थिएँ, किनभने सुन्न, होइन म भन्दैछु त, म सुन्नु न, म भन्दैछु, म त हिजो पनि के भनिरहेको थिएँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग भने, जनताको विश्वास रासोपाप्रति थियो।
प्रतिपक्षी समेत देख्नुहुन्न अबको संसदमा।
त्यो रासोपाप्रतिको विश्वास भएको कारणले गर्दाखेरि हामी बहुमतमा शङ्कामा थिएनौँ। हामीलाई यो देशमा धेरै ठुलो सुधार गर्नुपर्ने अवस्था छ, सबै ठाउँमा सुधार गर्नुपर्ने अवस्था छ। व्यवस्थापिकामा सुधार गर्नुपर्ने अवस्था, कार्यपालिकामा सुधार गर्नुपर्ने अवस्था, न्यायपालिकामा सुधार गर्नुपर्ने अवस्था। त्यो देशले दिन खोजेको ऐतिहासिक जिम्मेवारी हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि हामीलाई संविधानले बाँधेको छ। त्यो संविधान संशोधन गर्नका लागि 2/3 आवश्यक हुन्छ। त्यो 2/3 हैसियतमा हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरामा मात्रै हामी चिन्तित थियौँ। आज ठुलो पार्टी बन्दै गर्दा 2/3 पुग्छ पुग्दैन भन्ने कुरामा फेरि आशंकित हुनुपर्ने अवस्था छैन। 2/3 हुन्छौँ। तपाईँले जे कुरा अहिले भन्दै हुनुहुन्छ प्रतिपक्ष त्यसो भए देख्नुहुन्न भनेर, प्रतिपक्ष त हिजो माओवादीको कार्यकालमा पनि थिए, 64मा पनि थियो, तर सशक्त प्रतिपक्ष नभएको कारणले गर्दाखेरि माओवादी बिग्रियो। कतै मेरो पार्टीले पनि भोलि 2/3 बहुमत ल्याउँदै गर्दा सशक्त प्रतिपक्ष चाहिँ सदनमा नहुँदाको अवस्थामा कतै मेरा पार्टीबाट भोलि बिहान जनताले विश्वास गरेर पठाएका मान्छेहरूले जनताको अवस्था परिवर्तनको जुन हाम्रो मूल नारा छ त्यो नारालाई बिर्सिएर फेरि पनि आफ्नो अवस्था परिवर्तन गर्न लाग्दिए भने त्यतिखेर फेरि माओवादीको हालत हामीले पनि बिहोर्नु पर्ने अवस्था आउन सक्छ है भनेर मैले सजगताका साथ आशंका व्यक्त गरेको हुँ।
यसमा मैले थपिदिएँ किनभनेदेखि कुनै पनि व्यक्ति शिखर चढिरहँदाखेरि कुनै एउटा शिखरमा पुगिसकेपछि त्योभन्दा माथि जाने ठाउँ हुन्न, त्यहाँ रहन पनि चुनौती हुन्छ भनिन्छ। त्यस्तै गरी जनताको जुन अपेक्षा छ, आशा छ, उसो त जेनजी आन्दोलनभन्दा अगाडिको दुई तिहाईको सरकार काङ्ग्रेस एमाले सम्मिलितको सरकारबाट पनि धेरै आशा गरेर पनि हुनसक्छ त्यो जेनजी आन्दोलन भयो, त्यो विस्फोट भयो, त्यो किसिमको आशा नैराश्यतामा परिणत भयो। अब वैकल्पिक धाराहरू पनि तपाईँहरू बहुमत पुगेर चाहिँ भने जस्तो डेलिभरी दिन सक्नु भएन भने त फेरि हालत त उयो तपाईँले भने जस्तो
होइन, जेनजी आन्दोलन पछाडि बनेको सरकारसँग भनेको जम्मा जम्मी दुईटा कुराको जिम्मेवारी मात्रै थियो, हेर्नुहोस् होइन। एउटा शान्तिलाई पुनर्स्थापित गर्नुपर्ने र त्यस पछाडि निर्वाचन गराउनु पर्ने, योभन्दा बाहेकको अर्को अपेक्षा गर्नु भनेको चाहिँ त्यो मिथ्या नै हुन्छ, मिथ्या नै थियो। किनभने इतिहासले जे जिम्मेवारी दियो शासकले त्यो जिम्मेवारी पुरा गर्ने हो। अहिले हामीलाई इतिहासले धेरै ठुलो जिम्मेवारी दिँदैछ। मलाई मात्रै डर, मैले अघिदेखि भने, हामी ठुलो बन्दै गर्दा कहिलेकाहीँ समस्या के हुन्छ अरे भने कुवामा बसेको भ्यागुतो, म जति ठुलो छैन कोही पनि छैन भनेर त्यो भ्यागुतोले भुँडी फुलाउँदा फुलाउँदै भ्यागुतो भुँडी फुटेर मर्छ अरे भन्छन्। भोलि बिहान मेरो पार्टीबाट प्रतिनिधित्व गर्दै गर्दा, मेरो पार्टीले 2/3 ल्याउँदै गर्दा मेरो पार्टी उपस्थित भएको सदनमा सशक्त प्रतिपक्षी नहुने अवस्था रह्यो भने, मैले प्रतिपक्ष हुँदैन भनिनँ, हुन्छ, तर न्यून प्रतिपक्ष र अशक्त प्रतिपक्ष हुनसक्छ, कमजोर प्रतिपक्ष हुनसक्छ।
कमजोर हुन्छ।
प्रतिपक्ष सशक्त भएन भने सशक्त प्रतिपक्षी नभएको कुनै पनि देशले विकास गरेको छैन। हेर्नुहोस्, त्यो कालखण्डबाट हामी त्यो
यो खण्डमा रासोपालाई दुई तिहाई होइन बहुमत मात्रै दिए पुग्छ त्यसो भए तपाईँको भनाइको
होइन 2/3 त सुन्नु न, मैले अघि नै भने 2/3 फेरि यसलाई त्यो अन्यथा नभन्नुहोस् न, किन मैले 2/3 आवश्यक छ भने नि मैले सुधार गर्नु होइन नि, सुन्नु, मेरो कुरा के हो भने सुधार गर्न नपर्ने क्षेत्र म कहीँ पनि देख्दिनँ क्या।
हो ठिक छ, तपाईँहरू आफ्नो चुनौती यसरी स्वीकार गर्दै अगाडि बढ्नु त राम्रो हो नि।
कार्यपालिका सुधार गर्नुपर्ने छ, व्यवस्थापिका सुधार गर्नुपर्ने छ, अनि न्यायपालिका सुधार गर्नुपर्ने छ। देशका मुख्य तिनवटा अङ्ग सुधार गर्नुपर्ने अवस्थामा त्यो सुधार गर्नुपर्ने अवस्थाबाट यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर जाने साथीहरू कट्नुभयो भने भोलि यो देशले धेरै ठुलो दुःख पाउँछ। हेर्नुहोस्, यदि अहिलेको जनताको विश्वास, यो मेरो पार्टी सभापतिप्रतिको विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको भरोसा यदि टुट्यो भने हेर्नुहोस्, हिजो माओवादीप्रतिको भरोसा टुट्दा देश खाली भएको छ। अब रासोपाप्रतिको भरोसा टुट्यो यदि भने र रासोपाले अपेक्षित काम गर्न सक्ने अवस्था सिर्जना भएन भने र रासोपाको भविष्य त सिद्धिन्छ सिद्धिन्छ, तर यो देशले तपाईँ हामीले नसोचेको रिभोल्युसनको सामना गर्नुपर्ने अवस्था आउँछ।
त्यो आउन नदिनको लागि अब यसरी मिलेका छन् रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङदेखि विभिन्न शक्तिहरू, वैकल्पिक शक्तिहरू तपाईँहरू लामो समयदेखि लागिरहनु भएको छ भनेदेखि कसरी चाहिँ अगाडि बढ्ने होला त? रोडम्याप कसरी तयार गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो सबभन्दा पहिलो कुरा चाहिँ पार्टीले के गर्नु पर्यो भने प्रतिनिधि पठाउँदै गर्दा
अब अहिले पठाउँदा पनि तपाईँहरूलाई आरोप लागिसक्यो, ए शक्तिशाली धनाढ्यहरूलाई मात्रै समानुपातिक सूचीमा राखेको थियो भने त सीमान्तकृतलाई होला भन्ने खालका कुरा आइसके बजारमा।
म त्यही कुरालाई लक्षित गर्दै भन्दैछु, पार्टीले प्रतिनिधित्व गरेर पठाउँदै गर्दा, प्रतिनिधिका रूपमा पठाउँदै गर्दा पार्टीले जनताको जीवनस्तरका विषयमा बुझेको मान्छे पठाइदिनु पर्यो, आफ्नो भूगोलको विषयमा जानकारी भएको मान्छे पठाइदिनु पर्यो, आफ्नो भूगोलमा भएका प्राकृतिक सम्पदाहरू के छन् त्यो प्राकृतिक सम्पदाहरूलाई अधिकतम संरक्षणसहित सदुपयोग गरेर जनताको अवस्था परिवर्तन कसरी गर्न सकिन्छ भन्ने सोच भएको मान्छे पठाइदिनु पर्यो, त्यस्तो मान्छे चिनेर पठाइदिनु पर्यो। होइन अब यहाँ प्रतिनिधिका नाममा जाम र अनि गरम हाम भन्ने मान्छे पठायो यदि र भने अहिले तपाईँले भन्दै गरेको आरोप सार्थकता नहोला भन्न सक्दिनँ म। र मेरो पार्टी मैले अघि नै भने राम्रो प्रतिनिधित्व गर्न सक्ने अवस्था रहेन एकातिर र अर्कोतिर कमजोर त्यहाँ प्रतिपक्षको उपस्थिति रह्यो पार्टी उसमा सदनमा भने भोलि काम गर्न सक्ने अवस्था नहुन सक्छ। त्यसो हुँदा मेरो पार्टीको दुर्गति हुन्छ, मलाई चिन्ता त्यति हो।
केमा देख्नुहुन्छ त? एउटा सद्बाटोमा देख्नुहुन्छ आफ्नो बाटोको भविष्य कि दुर्गतिमै देखिरहनु भएको छ?
होइन, म दुर्गतिमा त देख्दिनँ, म जहिले पनि पोजिटिभ पक्षलाई बढी प्रायोरिटी दिने मान्छे, म दुर्गतिमा देख्दिनँ। तर एउटै कुरा के हो भने कहिलेकाहीँ तपाईँ हामीले हिँड्दै गरेको बाटो बिरायौँ भने हामी यस्तो जङ्गलको खाडीमा पुग्न सक्छौँ कि त्यहाँबाट निस्किन धेरै ठुलो मेहनत गर्नुपर्ने अवस्था रहन सक्छ। त्यो अवस्था सिर्जना नहोस् मेरो पार्टीमा भन्ने कुरा मात्रै हो।
अब रासोपामा के देखिन्छ? धेरैले आशंका के गर्छन् भने यहाँ त अब गुट सुरु हुन्छ है, किनभने कुलमान घिसिङको छुट्टै प्रशासनिक निकायबाट लोकप्रियता कमाएर एउटा डेलिभरी दिएर आएका मान्छे बालेन शाह पनि रासोपा जन्मिनुभन्दा केही महिना अगाडि नै काठमाडौँ जस्तो शक्तिशाली केन्द्रबाट जितेर चाहिँ यत्रो लोकप्रियता कमाएका व्यक्ति भएपछि यो तीनवटा बाघ एकै ठाउँमा भयो भन्ने खालका कुरा आइरहेका छन्।
होइन, यस्तो छ तपाईँको गुट उपगुटको कुरो त अब यसलाई कसरी मिलाएर लाने भन्ने कुराको प्रधानता हुन्छ। अब एउटा बास बस्ने पार्टीमा त छुट्टा छुट्टै चुलो लाग्छ भने यो त जनतालाई आश्रय दिने र जनतालाई आश र भरोसामा अडाउने पार्टी हो। यहाँ थुप्रै मान्छेहरू जम्मा भएका छन्। अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, हेर्नुहोस् धेरै मान्छेहरू, धेरै ठुल्ठुला दिमाग भएका मान्छेहरू नै आउँछन्, साना साना दिमाग भएका मान्छेहरू नै आउँछन्। त्यहाँ सामान्य खालका विवादहरू हुँदैनन्, त्यहाँ साना साना गुट उपगुटहरू हुँदैनन् भनेर भन्न थालियो भने त्यो गुट उपगुट नहुने, सामान्य खालका विवादहरू नहुने स्थिति भयो भने यो पार्टी भोलि बिहान टुक्रा टुक्रा हुन्छ। गुट उपगुट हुँदै गर्दाखेरि अर्को गुटमा गएर भए पनि म आवाज उठाउँछु भन्ने आश हुन्छ, पार्टीभित्र अन्तरसङ्घर्ष चल्छ। अन्तरसङ्घर्ष हिजो पार्टीभित्र अन्तरसङ्घर्ष नभएको कारणले गर्दाखेरि हाम्रा पार्टीका हामी ठुला मान्छे हौँ भन्ने मान्छेहरू हाम्रो पार्टीबाट निस्केर गएका छन् नि त। किनभने हामीले हिजो नै अन्तरसङ्घर्ष गर्ने ठाउँहरू, अन्तरसंवाद गर्ने ठाउँहरू दिएको हुन्थ्यो भने, वैचारिक अन्तरसङ्घर्ष गर्ने ठाउँहरू हुन्थ्यो भने त त्यो अवस्था पनि त सिर्जना हुँदैन थियो होला नि त। त्यसले गर्दा हामीले यहाँ वैचारिक अन्तरसङ्घर्षलाई अन्त्य गर्नुपर्छ भनेर लाग्यौँ भने र त्यसलाई गुट र उपगुट देख्न थाल्यौँ भने त्यो गलत हुन्छ।
अब अहिले तपाईँहरूको त एकता यस्तो देखियो कि जसले तपाईँहरूले भन्नुभयो हिजोका दिनमा पार्टी छोडेर गए कतिपय लोकप्रिय व्यक्तिहरूले, तर उनीहरू पनि आउन आउन आश गरिरहेका छन् भन्ने सुनिन्छ। के स्वागत गर्न तयार हो तपाईँहरू?
तपाईँले लोकप्रिय भनेर शब्द प्रयोग गर्नुभयो, मेरो जिब्रो टट्यायो।
अह, त्यो होइन, भाइरल भन्ने त अनि
अब लोकप्रिय त होइन, भाइरल पनि भन्नु हुँदैन, त्यो पनि भन्न सकिँदैन। भाइरल पनि भनिदिनु हो भने कान टट्टाउँछ फेरि, हेर्नुहोस् होइन, कानबाट रगत आउँछ।
अवसरवादी भनिदिने?
म अरू के पनि भन्दिनँ, मलाई साह्रै दुःख लाग्छ। पोस्टर च्यातियो जहाँको ताहीँ पुग्यो, त्यसरी बुझिदिनुहोस् न। आज देख्नु भएको छ होला नि, यता भौतारिँदा नि हुँदैन, उता भौतारिँदा नि हुँदैन, यहाँ कसैले लिन्छ कि भनेर गएको छ त्यहाँ पनि लिँदैन, यहाँ बहन दिन्छ कि भनेर गएको छ त्यहाँ पनि बहन दिँदैन।
ठिक छ,
रविको पोस्टर नहुँदा कति दुःख हुँदो रहेछ अहिले देखाएको छन् होला नि त, महसुस गरे होला नि त अहिले।
महसुस गरेका छन्।
त्यस कारणले गर्दा तपाईँले जे भन्नुभयो नि, मलाई चाहिँ ती प्रिय मान्छे हुन् भन्ने तपाईँले भन्दै गर्दा साथी म तपाईँहरूलाई भन्छु, पत्रकार मित्र, तपाईँहरूले यो शब्द प्रयोग नगरिदिनु होला, किन जनताका पनि कान टट्टाउँछन् होइन।
ठिक छ, उहाँहरूले एक आत्मआलोचना गरेर घर फर्किन त पाउनुहुन्छ होला नि त।
होइन, आत्मआलोचना गरेर घर फर्कनुको लागि त हिजो आत्मालोचना गरेर हिजो यहाँ अन्तरसङ्घर्ष चलाएर बस्नु पर्थ्यो नि त। जेनजी आन्दोलन पछाडि हाम फालेर फेरि म के के न पाइहाल्छु, म मन्त्री पाउँला, म के पाउँला भनेर जानुभयो हो नि त। त्यो कुरालाई हेर्ने हो भने त्यतिखेरको परिस्थितिलाई विचार गर्ने हो भने त तपाईँले अघि प्रयोग गरेको शब्द सापट लिएर भन्छु म, अवसरवादीभन्दा बाहेक अर्को भन्न सकिन्छ र? सकिँदैन नि त भन्नलाई। त्यसले गर्दा हामीलाई त्यो
त्यस्ताहरूको लागि ठाउँ छैन अब रासोपामा तपाईँले देख्दा?
होइन, म यसो पार्टीभित्र ठाउँ छैन भनेर भन्नु हुँदैन होइन, ठाउँ छ, तर उहाँहरूको आत्मआलोचनाको लेभल कुन ढङ्गले आउँछ भन्ने मात्रै हो क्या। आफूलाई म नै हुँ, मभन्दा बाहेक कोही पनि छैन भनेर भन्ने मान्छेहरूले त्यसलाई अब चाहिँ त्यागेर आउनु पर्यो।
हो।